मार्ने धम्की आइरहेको छ। र तेरे नामका, हिन्दीमा बोल्छ उसले, तेरे नामका सुपारी ल्याए 2 करोडका भन्छ। अरे भाइ, म विनोद चौधरी हो, 2 करोड कसैले मलाई मार्न लगाइरहेको छ भने त म आफैले आफूलाई प्रश्न गरेँ, को हो र म यार? एक हप्तादेखि अलिक बढी समयदेखि भनौँ न एउटा फोन कल आइरहेको छ विदेशबाट, र कहिले प्राइभेट नम्बर आउँछ, कहिले नो नम्बर आउँछ, कहिले 971000 भन्ने नम्बर आउँछ, र त्यो नम्बरबाट मलाई मार्ने धम्की आइरहेको छ। र तेरे नामका, हिन्दीमा बोल्छ उसले, तेरे नामका सुपारी ल्याए 2 करोडका भन्छ। अरे भाइ, म विनोद चौधरी हो, 2 करोड कसैले मलाई मार्न लगाइरहेको छ भने त म आफैले आफूलाई प्रश्न गरेँ, को हो र म यार? म 2 करोड रुपियाँ खर्च गरी गरी मार्ने, बरु 1 करोड मेरो परिवार दिनु, आऊ अहिले आऊ मार बस लैजाऊ। तर यस्तो दुश्मनी साध्नु हुँदैन। अब यो यसैको सिलसिलामा प्रहरी प्रधान कार्यालयमा अहिले पनि मिटिङ छ, पुग्नुपर्ने छ, त्यस कारणले मैले यति मात्रै भने र बाँकी कुरा हेरौँ के हुँदै जान्छ। फेरि पनि अन्तमा मैले वर्षालाई देखेर खुब खुसी भएँ, किनकि वर्षाजीसँग हजार हजारमा इन्टरभ्यू गरेको थिएँ मैले, उहाँ तुरुन्तै अमेरिका फर्किने कुरा गर्दै हुनुहुन्थ्यो र त्यो मौका छोपेको थिएँ मैले, तर यहाँ देखेँ खुसी लाग्यो। केही कारणवश उहाँ रोकिनु भयो आज र हामी सबैको भाग्य हो प्रिमियरमा यहाँलाई देख्न पाइनेछ। विपिनजीको त अब तारिफ गर्नु नामै काफी छ र सम्पूर्ण कलाकारहरूले एकदमै राम्रो काम गरेका छन्। यो विषय तेल भिसाको विषय बन्नुभन्दा अघिदेखि नै मलाई थाहा थियो, उहाँले बारम्बार मलाई सेयर गर्नुहुन्थ्यो र मैले भनेको थिएँ यसमा पीडा छ, वेदना छ, यथार्थ छ भनेर, र ती कुराले कहीँ कतै छुन्छ र अहिले मन छुने चलचित्रहरूको माहौल बनिरहँदा यो चलचित्रले इतिहास रचोस्। फेरि पनि शुभकामना छ सबैलाई, धेरै धेरै धन्यवाद। मैले भन्दै म बिदा पनि लिन्छु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दाइ। दाइ, यो हजुरलाई कसले ज्यान मार्ने धम्की दिएको हो त्यो पत्ता लाग्ने बित्तिकै खबर पाउँ है। यो हजुरलाई कसले ज्यान मार्ने धम्की दिएको हो त्यो पत्ता लाग्ने बित्तिकै खबर। राम्रो ट्रेलर। शङ्करजी बधाई। आउनुहोस्, म सबैभन्दा पहिला शङ्करजीलाई नै यहाँ अगाडि बढाउँछु। शङ्कर घिमिरे फिल्मको राइटर, डिरेक्टर र हाम्रो ब्याकग्राउन्ड म्युजिकको साथीहरू पनि यहाँ हुनुहुन्छ भन्ने मैले थाहा पाएँ। जहाँ हुनुहुन्छ एकचोटि उभिदिनुहोस् है। सुशान्त गौतम र मनिष निरौला। त्यस्तै background supervisor and additional scoring Sahan Shrestha र किस्मत श्रेष्ठ। Thank you यहाँहरूलाई यहाँहरूको कामका लागि। र अब म अगाडि बोलाउँछु रिचा घिमिरेजीलाई। रिचाजी आउनुहोस्। र अब म प्रोड्युसर शिवराज कार्की, शिवराज भाइलाई पनि अगाडि बोलाउँछु। अब कलाकार विपिन कार्की, वर्षा रावत, बुद्धि तामाङ मैले अगाडि बोलाएँ। र विपिन कार्कीको अभिनय हेर्नुहोस् त, बुबा भन्दाखेरि ठ्याक्कै बुबा, छोरो भन्दा ठ्याक्कै छोरो, दुरुस्तै जस्तो भूमिका त्यस्तै अभिनय। विपिन त्यसै विपिन कार्की भएको होइन, त्यसै विपिन विपिन भन्ने नाम आएको होइन। त्यहाँमाथि विपिनलाई साथ दिने वर्षा, यी दुई भइसक्यो के गर्ने। असाध्यै सुन्दर जोडी र ट्रेलर हेर्दाखेरि बडो आकर्षक छ। कुर्सी उता छ नि दुईटा। अब एउटा बाँकी रहेको कुर्सीमा अब मैले हाम्रो पत्रकार साथीभाइमा को जेठो मलाई त्यही खोजी हुन्छ नि त। मैले डब्बुजी भने कृष्ण दाई पनि आएर छ, कृष्ण भट्टराई। अब यी मैले अग्रज भनेर जहिले पनि सिनियर भनेर जेठो भनेर नि त, उहाँहरूभन्दा पनि जेठो हाम्रो महाजेठो दाई नै यहाँ भइसके पछाडि अब नबोलाइकन त भयो त। आदरणीय प्रकाश दाई, हामी पत्रकार साथीभाइहरूको ठुलो दाई भनेको प्रकाश दाई नै हो। उनीहरूले पनि, चर्चाले पनि, अनि लक्ष्मी पास पनि त्यति नै राम्रो छ, कमाइले पनि हो कि। अनि फेरि अब कतिले भन्छन् नि 50 कटिसकेपछि के होला, कसो होला, कमाइ होला कि नहोला, चर्चा होला कि नहोला, टिक्न सकेला कि नसकेला, बिक्न सके कि नसकेला भन्ने हुन्छ नि। यदि त्यस्तो हुन्छ भने प्रकाश दाईलाई हेर्नुहोस्, एउटा एक्जाम्पल। आदरणीय प्रकाश दाई, खुसी लाग्यो साँच्ची नै दाईको यो कुरा गर्न पाउँदा बडो आनन्द आउँछ मलाई। र सबैभन्दा पहिला ट्रेलर हेरिसकेपछि प्रतिक्रिया दाईबाटै लिउँ न त, दाईलाई कस्तो लाग्यो? दाईले शुभकामना स्वरूप आफ्नो विचार कस्तो लाग्यो ट्रेलर?
अब बोल्नुपर्ने कुरा सबै नरेश भाइले बोलिसक्नुहुन्छ, अनि फेरि हामीसँग अलिक प्रतिक्रिया दिनुहुन्छ क्या।
जे जे तपाईँले बोल्नुभएको त्यही हो मेरो भावना पनि। त्यस कारणले कपी पेस्ट नै हो सबै कुराहरू। अब शुभेच्छाको लागि, शुभकामनाका लागि बोलाउनु भएको छ र निश्चय पनि शुभेच्छा शुभकामना त सदैव छँदैछ, हरेक चलचित्रलाई छ त छँदैछ। र त्यसमा पनि विशेष गरी तेल भिसासँग म पनि कहीँ न कहीँ यसमा गाँसिएको छु र यसर्थ झन् धेरै शुभकामना छ, शुभेच्छा छ। एकदमै राम्रो। अझ त अहिले आज पनि मैले कार्यक्रममा नेपाली चलचित्रको लागि यतिखेर स्वर्णिम युग भनेर भनेको छु। वास्तवमै खुस्मापछि आजसम्म लागेका चलचित्रहरूले त्यो प्रमाणित गरिदिएका छन्। सोचे भन्दा पनि राम्रो व्यापार भइरहेको छ। वास्तवमै हाम्रो लागि यो स्वर्णिम युग नै आइरहेको छ र अब लाग्ने चलचित्रहरू पनि एक से एक छन्, सबै राम्रा बनेका छन्। र यसै गरी जसरी यीभन्दा अगाडि लागेका चलचित्रहरूले आफूलाई प्रमाणित गरे, त्यसै गरी यो चलचित्रले पनि आफूलाई प्रमाणित गर्न सक्छ भन्ने मलाई विश्वास छ। ट्रेलर हेरेर पनि हामी सबैले सहजै अनुमान लगाइसकेका छौँ। तर यो शुभकामना र शुभेच्छा भन्ने कुरा चाहिँ यहीँ मात्रै सीमित हुन्छ क्या। म सदैव भन्ने गर्छु, फिल्म भनेको शुभेच्छा शुभकामनाले भन्दा पनि पर्दा बोल्नुपर्छ र अहिले भर्खरै हामी हेऱ्यौँ पर्दा बोलिरहेको छ र एकदमै मलाई विश्वास छ यो फिल्मले राम्रो व्यापार गर्छ, सोचे भन्दा पनि राम्रो व्यापार गर्न सकोस्। शुभेच्छा छ, शुभकामना छ। अब वास्तवमा यस्ता कार्यक्रमहरूमा अलिक उमेर पनि पाएको भएर होला, सिँढी उक्लिन ओर्लिन नै गाह्रै हुन्छ, सबैले बुढो बनाइदिनु भएको छ। त्यस कारणले गर्दा त्यति उपस्थित चाहेर पनि हुन सकिरहेको हुँदैन। तर यसमा चाहिँ अघि पनि मैले भने कहीँ न कहीँ म जोडिएको छु भनेर आउन बाध्य बनायो, किनकि मैले शङ्करजीसँग रिचाजीसँग परिचय गराइदिएको व्यक्ति पत्रकार सञ्चारकर्मी चाहिँ उहाँ चितवनदेखि यहाँसम्म आउन सक्ने यही कार्यक्रमको लागि सन्तोष देउजाजी कहाँ हुनुहुन्छ, म सम्मान गर्छु यहाँको यो भावनाको। अनि म यहीँ भएको मान्छे यहाँ नआउँदाखेरि ठुलो अन्याय देखेर उहाँ उत्रिने बित्तिकै मलाई फोन गर्नुभयो, नआउने सोच थियो, उहाँको फोनले गर्दा फेरि आउनु बाध्य बनायो। धेरै धेरै धन्यवाद सन्तोषजी। र आज जुन प्रकारले ट्रेलरको यहाँ ट्रेलर हेरिरहँदा जसरी दर्शक दीर्घाबाट सबैले ताली बजाएर सिटी बजाएर जुन प्रकारको रेस्पोन्स दिनुभयो र कहीँ न कहीँ मन छुन्छ। अहिले त्यसै पनि भावनात्मक चलचित्रहरू चलेका उदाहरणहरू छन् र यो चलचित्रले पनि इतिहास रचोस्, फेरि पनि शुभकामना छ। पीडा छ, वेदना छ र यथार्थ पनि छ। त्यसो त कहीँ कतै सुन्ने पनि गरेको छु कि यो तेल भिसा आफैमा विवादित शब्द हो, विवादित नाम हो, अपमान गरेको भनेर कुराहरू आइरहेका छन्। तर यो त पुरा चलचित्र हेरेपछि मात्रै के हो भनेर बुझ्न सकिन्छ। त्यसका लागि कुर्नु बाहेक विकल्प छैन, मङ्सिर 7 टाढा पनि छैन। र एकदम हतार हतारमा आएको छु र आफ्नो कुरा राखेर म यहाँहरूसँग बिदा पनि हुन्छु। र एउटा कुरा यहाँहरूसँग सेयर गर्न पनि म चाहन्छु, किनकि हाम्रो परिवार हो। आदरणीय रमन घिमिरे दाईको एउटा गीत छ नि, रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, जे गरे नि आफ्नै भन्ने अर्थ यस्तै भावबाट गीत छ। वास्तवमा हाम्रो परिवार भनेको चाहिँ जे गरे पनि आफ्नै हो क्या। हामी कहिले रुसाउँछौँ, कहिले खुसाउँछौँ, कहिले पानी बारम्बार हुन्छ, बोलचाल बन्द हुन्छ, तर कहीँ कुनै बिन्दुमा गएर हामीले एकअर्कासँग नबोली सुखै पाउँदैनौँ। भर्खरै मिताजीसँग अन्तर्वार्ता गरेर आएको छु, उहाँ धेरै भावनात्मक हुनुभयो अन्तर्वार्ताको क्रममा र कतिपय कुराहरू मन छोयो उहाँले बोलेका कुराहरू पनि। त्यस कारणले हामी चाहेर पनि टाढा हुन सक्दैनौँ। हामी झगडा गर्छौँ कोसँग, आफ्नै मान्छेसँग गर्छौँ, आफ्नैसँगै हुने हो झगडा पनि, परायासँग हुँदैन। हेर्नुहोस्, त्यस कारणले तर कहीँ कतै कुनै कुराले बित्छ। आज म यहाँसँग सेयर गर्न चाहन्छु, मलाई विगत एक हप्तादेखि अलिक बढी समयदेखि भनौँ न एउटा फोन कल आइरहेको छ विदेशबाट र कहिले प्राइभेट नम्बर आउँछ, कहिले नो नम्बर आउँछ, कहिले 971000 भन्ने नम्बर आउँछ र त्यो नम्बरबाट मलाई मार्ने धम्की आइरहेको छ। र तेरे नामका, हिन्दीमा बोल्छ उसले, तेरे नामका सुपारी ल्याए 2 करोडका भन्छ। अरे भाइ, म विनोद चौधरी हो, 2 करोड कसैले मलाई मार्न लगाइरहेको छ भने त म आफैले आफूलाई प्रश्न गरेँ, को हो र म यार, म 2 करोड रुपियाँ खर्च गरी गरी मार्ने, बरु 1 करोड मेरो परिवार दिनु, आऊ अहिले आऊ मार बस लैजाऊ। तर यस्तो दुश्मनी साध्नु हुँदैन। अब यो यसैको सिलसिलामा प्रहरी प्रधान कार्यालयमा अहिले मेरो मिटिङ छ, पुग्नुपर्ने छ, त्यस कारणले मैले यति मात्रै भने र बाँकी कुरा हेरौँ के हुँदै जान्छ। फेरि पनि अन्तमा मैले वर्षालाई देखेर खुब खुसी भएँ, किनकि वर्षाजीसँग हतार हतारमा इन्टरभ्यू गरेको थिएँ मैले, उहाँ तुरुन्तै अमेरिका फर्किने कुरा गर्दै हुनुहुन्थ्यो र त्यो मौका छोपेको थिएँ मैले, तर यहाँ देखेँ खुसी लाग्यो। केही कारणवश उहाँ रोकिनु भयो आज र हामी सबैको भाग्य हो प्रिमियरमा यहाँलाई देख्न पाइनेछ।
विपिनजीको त अब तारिफ गर्नु नामै काफी छ र सम्पूर्ण कलाकारहरूले एकदमै राम्रो काम गरेका छन्। यो विषय तेल भिसाको विषय बन्नुभन्दा अघिदेखि नै मलाई थाहा थियो, उहाँले बारम्बार मलाई सेयर गर्नुहुन्थ्यो र मैले भनेको थिएँ यसमा पीडा छ, वेदना छ, यथार्थ छ भनेर, र ती कुराले कहीँ कतै छुन्छ र अहिले मन छुने चलचित्रहरूको माहौल बनिरहँदा यो चलचित्रले इतिहास रचोस्। फेरि पनि शुभकामना छ सबैलाई, धेरै धेरै धन्यवाद। मैले भन्दै म बिदा पनि लिन्छु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दाइ। दाइ, यो हजुरलाई कसले ज्यान मार्ने धम्की दिएको हो त्यो पत्ता लाग्ने बित्तिकै खबर पाउँ है। कस्तो यो हाम्रो मन नै यो स्तब्ध नै बनायो प्रकाश दाईको यो कुराले।